विक्रम सम्वत 2072 साल असोज 3 गते संविधान सभाबाट नयाँ संविधान घोषणा गरिएको थियो। संविधान जारी भएपछिको यस अवधिसम्म पनि संविधान सर्वस्वीकार्य बन्न सकेको छैन। संविधान जारी हुँदादेखि नै असन्तुष्टि व्यक्त गर्दै आएका मधेस केन्द्रित दलले चौथौ संविधान दिवसलाई विगतदेखि कालो दिनको रूपमा मनाउँदै आएका छन्। पछिल्लो समय उनीहरूले आन्दोलनलाई निरन्तरता नदिए पनि विरोध स्वर भने यथावत छ।
यो संविधानलाई सबैको स्वीकार्य योग्य बनाऊ भन्ने उद्देश्यले नेपालको संविधानमा संशोधन हुनुपर्छ र हाम्रा कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी राख्दै आएका छौँ। त्यसमा हाम्रो अडान कायम छ।
संविधान जारी गर्दा प्रमुख हिस्सेदार मुख्य दल तथा व्यक्तिले नै संविधान संशोधनको विषय उठाउन थालेका छन्। त्यति मात्र होइन, संविधानमा समावेश भइसकेका विषयमा समेत असन्तुष्टि देखिन थालेको छ। संविधान निर्माणमा मुख्य भूमिका रहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि संविधानलाई संशोधन गरी सर्वस्वीकार्य बनाउनु पर्ने तर्क अघि सारेको छ।
मुस्लिम, थारू, अपाङ्गता भएका व्यक्ति र पिछडिएका क्षेत्रका जनताहरूले यो संविधानलाई स्वीकारे तापनि यो संविधानबाट पूर्ण रूपले उनीहरू सहमत हुन सकेका छैनन्। त्यसैले उनीहरूको मागलाई थप्दै यो संविधानलाई थप राम्रो अथवा यो संविधानलाई पूर्ण बनाउने कुरामा नेपाली कङ्ग्रेस दृढ सङ्कल्पित छ।
संविधान जारी हुँदै गर्दा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपाले अहिले यी दुई विषयमा जनमत संग्रहको विषय उठाइरहेको छ। यी दुई विषयमा संविधान जारी हुँदा सहमत भएका नेकपा र काङ्ग्रेसका कतिपय नेताहरू विपक्षमा मत व्यक्त गर्न थालेका छन्। यसरी संविधान जारी भएका बखत एकमत भएका दलका नेताहरू विभाजित हुँदा वर्तमान संविधान उल्ट्याउनेलाई बल पुर्याइरहेको छ।
संविधानका त्यस प्रकारको अपनत्व हुन छुटेका विषयहरूलाई संशोधन गरेर हल गर्ने पोलिटिकल विधि, सहमतिको विधि खोज्नु नै अहिलेको निम्ति नेपाली जनताले, नेपाल राष्ट्रले इतिहासको आवश्यकताको रूपमा बोध गरेको।
संविधान संशोधन कसैका मागका भरमा भन्दा पनि नेपाली जनता र देशको आवश्यकता, मर्म र भावना अनुसार हुनुपर्ने संविधानविद बताउँछन्।
त्यसलाई राख्ने र त्यसका बारेमा जनतालाई परिचालन गर्ने दुईटै अभ्यासहरू संविधान अन्तर्गत गरिनु पर्दछ र संविधान अन्तर्गत गरिएका अभ्यासहरूले संविधानभित्रबाट चाहिँ जुन खोज्ने सोलुसनहरू छ हो, त्यो सोलुसन खोज्नलाई मद्दत पनि गर्दछ।
पछिल्लो समय प्रधानमन्त्री ओली मात्र होइन, सत्तारूढ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल समेत संविधान कमजोर बनाउने षड्यन्त्र भइरहेकाले सामना गर्न तयार रहनुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। यति मात्र होइन, संविधान जारी हुँदा बखत सहमत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत मधेसी दल सङ्घीय समाजवादी सङ्घ पार्टी एकतापछि संविधानप्रति असन्तुष्टि जनाइरहेका छन्।